तपाईँहरूले हार मान्नुभयो भने उहाँले यो युद्ध एक्लै जित्न सक्नुहुन्न। लालकाजीजीले भन्नुभएको छ, मेरो छोराको उमेर 30 वर्ष भयो र धेरैचोटि सुधार गृह राखिसक्दै, धेरैचोटि सुधार गृह राख्दा पनि केही परिवर्तन आएन, सुधार आएन, होइन? आर्थिक रूपमा पनि हामी थाकिसक्यौँ, अब त धान्न पनि सक्दैनौँ, होइन? यो अवस्थामा परिवारले के गर्नुपर्छ भन्नुभएको छ। यो अवस्थामा तपाईँहरूले हार मान्नु हुँदैन। पहिलो कुरा त मैले बुझेसम्म तपाईँले अलमोस्ट हार मानिसक्नु भएको छ। यो हार मान्ने स्थिति होइन, यो हार मान्ने अवस्था होइन। तपाईँले जति पल्ट आजसम्म सुधार गृहमा राख्नुभयो हो, त्यसको रिजल्ट हामीले चाहे जस्तो, एक्सपेक्ट गरेको जस्तो बाहिर ठ्याक्कै देखिएको छैन। तर उहाँको आजसम्मको धेरै समयको, धेरैचोटिको बसाइले उहाँमा कुनै न कुनै रूपमा त्यो खालको एउटा आधार बन्दै आएको छ। अहिले तपाईँले भन्नुभयो अनुसार उहाँको उमेर 30 वर्ष भयो, होइन? भनेपछि यो समयमा उहाँलाई एउटा काइन्ड अफ रियलाइजेसन हुन सुरु हुन्छ। मिड लाइफ क्राइसिस भनेर पनि भन्छौँ, होइन? अब यो मिड लाइफ क्राइसिस नै अब आमा बुवाले हार मानेको अवस्था, होइन, आर्थिक रूपमा पनि तहस नहस भएको अवस्था, धेरैचोटि बसिसकेको, फेरि पनि सुधार प्रष्ट रूपमा आफ्नो जीवनमा नदेखेको, यी कारणहरू नै उहाँको सुधारको, नयाँ जीवनको आधारहरू बन्नेछन्। तर यसमा तपाईँहरूको साथ एकदमै जरुरी हुन्छ। तपाईँहरूले हार मान्नुभयो भने उहाँले यो युद्ध एक्लै जित्न सक्नुहुन्न। तपाईँहरूको साथ त्यत्तिकै जरुरी छ, होइन? हो, भन्नलाई यो सजिलो छ, होइन? तर फेरि पनि भने जस्तो सजिलो नभए पनि तपाईँहरूले यो समयमा फेरि एकचोटि आफ्नो भएभरको हिम्मत जुटाएर उहाँको युद्धमा साथ दिनुपर्नेछ। उहाँलाई बुझ्ने प्रयास गर्नुहोस्। धेरै समय, धेरै पटक राख्यौँ, सायद हामीले कहीँ जित गऱ्यौँ होला, सायद हामीले एउटै प्याटर्न फलो गरिरह्यौँ होला। अबको समय उहाँको मनस्थिति बुझ्ने प्रयास गर्नुहोस्। उहाँले के चाहनुहुन्छ, उहाँलाई सुन्ने प्रयास गर्नुहोस् र उहाँको युद्धमा तपाईँहरू पनि सामेल हुनुहोस्। यो युद्ध पक्कै पनि यो समयमा तपाईँहरूले जित्नुहुनेछ। अघि मैले भने जस्तै यो समय मिड लाइफ क्राइसिस थ्रु जाने समय हो। उहाँले कहीँ न कहीँ कुनै न कुनै रूपमा यो कुराहरू रियलाइज गर्दै आउनुभएको छ। धेरै पटकको हार, जीवनमा नआएको परिवर्तन, यी सारा चिज, आर्थिक रूपमा तहस नहस, यही चिज उहाँको नयाँ जीवनको, सुनौलो नयाँ जीवनको आधार बन्नेछ। विश्वास गर्नुहोस्। यति भन्दै, say no to drugs, yes to life. Jay Nepal.